खेलाडीहरूले झन्डै 3 करोड पुरस्कार पाउँदै क्रिकेटले 2 करोड 4 लाख पाउने। सरकारले 2 करोड 97 लाख 10 हजार नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई बिहिबार बसेको मन्त्री परिषदको बैठकले अनुमोदन गरेको हो। यससँगै 19औं एसियन गेम्सका पदक विजेता क्रिकेट टिम र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका छन्। ICC Men's T20 World Cup final एसियामा दोस्रो भएको राष्ट्रिय क्रिकेट टिमले कुल 2 करोड 4 लाख 75 हजार नगद पुरस्कार प्राप्त गर्नेछ। 15 खेलाडीले जनई 13 लाख, प्रमुख प्रशिक्षक मोन्टी देसाईले 3 लाख 90 हजार, टिम व्यवस्थापक सुमनराज कार्की, सहायक प्रशिक्षक बसन्त साई र फिजियो विक्रम नेउपानेले जनई 1 लाख 95 हजार पाउनेछन्। 19औं एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत दिलाउन सफल एरिका गुरुङले 19 लाख 50 हजार प्राप्त गर्नेछिन्। मुख्य प्रशिक्षक कुशल श्रेष्ठले 2 लाख 34 हजार, सहायक प्रशिक्षकहरू छोरी डङ्गोल र वीरकृष्ण साई तथा व्यवस्थापक निवास गोपाल वैद्यले 1 लाख 95 हजार प्राप्त गर्नेछन्। यस्तै एसियन गेम्समा रजत विजेता कराते टिमले कुल 25 लाख 35 हजार प्राप्त गर्नेछन्। एसियाली खेलकुदमा नै कबड्डीमा काँस्य जित्ने नेपाली राष्ट्रिय महिला कबड्डी टिमका 12 खेलाडीले जनई 3 लाख 90 हजार, मुख्य प्रशिक्षक पार्वती राईले 2 लाख 60 हजार तथा सहायक प्रशिक्षक विष्णुदत्त भट्ट र व्यवस्थापक दिल्लीराम काफ्लेले जनई 1 लाख 30 हजार प्राप्त गर्नेछन्। यसरी कबड्डी टिमले कुल 48 लाख 10 हजार नगद प्राप्त गर्नेछ। यसैगरी चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले 13 लाख प्राप्त गर्नेछिन्। मुख्य प्रशिक्षक कविराज नेगी लामाले 2 लाख 60 हजार र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठले 1 लाख 30 हजार प्राप्त गर्नेछन्। खेलाडीहरूले लामो समयदेखि सरकारले घोषणा गरेको पुरस्कार पाउन सकेका थिएनन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाडीहरूले बारम्बार गरेको अनुरोधलाई प्रमुख एजेन्डा बनाएर धेरै मेहनत गर्नु परेको बताएका छन्।